म यसरी यिनीहरूलाई सम्झिँदा हुँदा यसरी सम्झिन्छु म।
समानता र विविधता चाहिँ के रहेछ त उहाँहरूको बानी व्यवहार होइन?
दुईजनामा के छ बानी व्यवहारमा हुन्छ नि दुईजनाको, निरुता म्यामको र
एउटाको साइज अलि दिदीको ठिक दाइसँग शब्द सकिएन, म शब्द सकियो।
यस्तो छ। दिपकजीले ठिक भन्नु।
अझ रोना धोना भन्नु न, रोना धोना।
अब एउटा चाहिँ आँसु क्विन।
सरी सर, त्यसले गर्दा हामी दुवैजना त्यो आँसु क्विन चाहिँ हौँ, किनभने हामीले यति हामीलाई त ठप्पा नै लागिसकेको थियो कि।
हो, धेरै मसँगै गरेको छौ निकाल्छु।
होइन, तर मेरो आँधीबेरी पनि सुपर हिट भएको थियो।
ए ओके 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 ओके। निरुता भन्ने बित्तिकै एकदम सुशील, यस्तो बुहारी पाए हुन्थ्यो, हरेक फ्यामिलीमा यस्तो चाहिँ बुहारी पाए हुन्थ्यो भन्छ भने हामी ओके
तर तँसँग खेलेको थिइनँ कि मेरो रोमान्स चाहिँ अर्जुनसँग साईसँग थियो कि। सरी है, हाम्रो अलिक तल
त्यो फिल्म भन्दा भन्दै तपाईँहरूको इन्टरभ्यू सकिन्छ।
हामी यति एक्टिङको खानी महारानी
त्यो नभन, त्यस्तो नभन
महारानी।
महारानी।
न यार, त्यो बहुत लाज अझ लज्जास्पदै लाग्छ यस्तो यस्तो कुराहरू सुन्दाखेरि।
नो नो, होइन होइन होइन, यो यस कारणले भनिरहेको छु उसको।
हामी सबैजना होइन होइन, हामी यो खुरापाती दिमाग यसको है,
ओहो, मेरो खुरापाती होइन, धेरै खुरापाती छन् यहाँ अरू।
यसलाई
दाइ जुगा मर्यादा छ,
अनि त्यो कहाँबाट जुगा खोजेर ल्याएर पहरा टहरा हल्लिने गरेर तर यसले मलाई घुवा घुवा रोएको त मेरो रो आइलाइनर सबै पछि डाइरेक्टर साहबले किन हिरोइनलाई रोइस याद छ तँलाई?
मैले
तपाईँले यो पेन्डेमिकमा कस्तो दुःख गरेर यसरी घट्नु भएको छ, मेरो भोज खाएर नमोटाउनुहोस् तपाईँ अहिले।
यो खासमा खान नपाएर हो,
होइन, डबल भएर पनि कुनै फाइदा छैन खास भन्ने हो भने होइन।
Absolutely right, absolutely right.
त्यस्तै हो कि त्यही भएर त यो दाजुभाइहरूलाई जिम्मेवारी दिइरहेको छु त मैले।
खाइरहेको पनि पर्छ र।
खाइरहेका पनि
Oh my God, Deepak राजगिरीले मेरो अटोग्राफ लिनुभएको थियो।
होइन दिदी, यो सधैँ
www.majjakotv.com रमाइलो छ।
एकछिन है, एकछिन। Oh my God, Deepak राजगिरीले मेरो अटोग्राफ लिनुभएको थियो।
होइन दिदी, यो सधैँ रेस्पेक्ट। अनि यदि यहाँ उहाँसँग चाहिँ स्क्रिन सेयर पनि
र यो
हामी त सबै काम पनि गरे, हामी कतिवटा फिल्ममा सँगै काम गरे होइन, रमाइलो गर्थ्यौँ दुइटा हिरो सँगै। अहिले आएर अब उहाँको प्रगति, उहाँको जहाँ पुग्नु भएको छ त्यो देखेर मलाई एकदम गर्व महसुस हुन्छ, एकदमै खुसी लाग्छ।
र उहाँलाई देख्दाखेरि चाहिँ पीडामा पनि पीडा फिल हुँदैन, सधैँ अलवेज स्माइलिङ होइन, सधैँ के भन्छ एउटै मात्रै एक्टिङमा चाहिँ अनेक रस आउँछ, तर बाहिर यतिकै चाहिँ एउटै रस, स्माइल रस।
मुस्कान
सम्झनाहरूमा जाउँ न होइन, तपाईँहरूको चाहिँ निरुता म्यामसँग र तपाईँको चाहिँ भुवन म्याम र गौरी म्यामसँग चाहिँ कस्तो मिठो मिठो सम्झनाहरू छ,
होइन, भुवन दाईको त अब रमाइलो त एकदमै अब रमाइलो भन्दाखेरि गानाको बेलामा जुन चाहिँ उहाँसँग म त त्यसै पनि फ्यान भुवन दाईको, पहिलादेखि होइन।
रमाइलो सम्झना।
मेरो त्यसै फर्स्ट फिल्ममै उहाँसँग काम गर्ने मौका एउटा हुन्छ नि आफूले जुन मान्छेलाई आफूले मान्छ, जुन सुपरस्टार एकदम दामी होइन, त्यस्तो मान्छेसँग काम गर्ने त्यो जतिको खुसीको पल त कुनै हुनै सक्दैन। गौरी दिदीको चाहिँ मलाई त्यो खुसीको पल के भने मैले आएँ यहाँ आएर मैले एउटा म्यागजिनमा मैले पढेको थिएँ, उहाँको इन्टरभ्यू थियो, उहाँले अहिले आएको कलाकारहरूलाई के भन्नुहुन्छ तपाईँलाई के भन्दा उहाँले मेरो नाम लिएको थियो, उहाँले त्यो नाम पढेँ मैले, म यति एक्साइटेड भएको, बाफ्रे गौरी दिदीले मेरो नाम लिनु, मैले हजुरलाई फोन गरेको थिएँ है, अनि उहाँको नम्बर खोजेर मैले फोन गरेँ, दिजु हजुरले मेरो नाम लिनु, thank you so much भनेर। त्यो मेरो लागि एकदमै खुसीको पल।
निरुतासँगको बडो मिठो रमाइलो सम्झना छ कि निरुताले भन्न बिर्स्यो होइन, मलाई याद छ। हामी त्यो हिरो भन्ने फिल्म हो, मा रातभरि हामी अन्ताक्षरी खेलेर बस्थ्यौँ।
त्यो म भन्नेवाला थिएँ दिजु, गाना गएर
हाम्रो अब हामी डबल फाइट, क्लाइमेक्सको फाइटमा के हुन्छ हिरोइनहरूको काम है, रियाक्सन दिने गर्ने काम जति सबै हिरोहरूले गरेर तर अब त्यो एकचोटि गरेपछि सकियो। अनि पछाडि पछाडि आइराखेका हुन्छौँ नि त, पछाडि पनि फिल्ममा पनि चाहियो फेरि हामी प्रपर्टी है, त्यस्तो पनि चाहियो।
हो नि, हो नि,
त्यो बेलामा चट्ट आफूले दिएपछि फेरि दुईजना गाना गायो बस्यो।
सबैजनाले पहिला भन्थ्यो अब गौरी र
No, I tell you.
भुवन सरलाई मैले सोध्न चाहेँ जस्तै गौरी मल्ल म्यामको र निरुता म्यामको सिमिल्यारिटिज के छ र डिफ्रेन्सेस के छ उहाँहरूको?
निरुता चाहिँ यिनीहरू गाना गाउँछ भन्थ्यो।
त्योभन्दा पहिला म एउटा कुरा भन्न चाहन्छु।
हजुर।
मलाई यस्तो खुसी कहाँनिर सबभन्दा बढी खुसी लाग्छ गौरीलाई देख्दा, निरुतालाई देख्दा या करिश्मालाई देख्दा। यिनीहरू हिरोइनहरू कति लक्की रहेछ।
मसँग खेल्नु
फर्स्ट टाइम मसँग खेल्यो गौरीले, गौरीले फर्स्ट टाइम मसँग खेल्यो। वाह, what actress, नेपालको नम्बर 1 एक्ट्रेस होइन। म कति लकी रहेछु यो मैले गौरी मल्ललाई सँग खेल्न पाएँ।
अनि गौरी कति लकी रहेछ। अनि त्यसपछि करिश्मालाई देख्छु, ओ my God, नेपालको सर्वसुन्दर हिन्दू हिरोइन फर्स्ट टाइम मसँग खेल्ने, उहाँ कति लकी रहेछ करिश्मा, होइन? अनि निरुतालाई देख्छु फेरि फर्स्ट टाइम मसँग खेलेको छ। दिपनालाई देख्छु फर्स्ट फिल्म मसँग फर्स्ट फिल्म खेल्ने हिरोइनहरू त कति लकी, कति लकी।
सबै सुपर हिट भयो
तर मलाई आफूलाई के लाग्छ भने I am also equally lucky कि यति सुन्दर यति प्रतिभावान कलाकारहरूसँग मैले पनि खेल्ने मौका पाएँ। सो म यसरी यिनीहरूलाई सम्झिँदा हुँदा यसरी सम्झिन्छु म।
समानता र विविधता चाहिँ के रहेछ त उहाँहरू बिच?
दुईजनामा के छ बानी व्यवहारमा हुन्छ नि दुईजनाको, निरुता म्यामको
बानी व्यवहार होइन?
एउटाको साइज अलि दिदीको ठिक छ
यस्तो छ, दिपकजीले ठिक भन्नु, ठिक भनिरहनु भएको छ।
होइन, तर यस्तो एउटा चाहिँ सुन्दरताको एउटा अब उहाँ चाहिँ एक्टिङ हो होइन, एक्टिङको कुरा गर्दा एक्टिङ स्किलको अब म त फ्यान हो, उहाँ acting सुन्दरता होइन सबै।
Oh, thank you,
अब के भन्छ दाइसँग शब्द सकिन्छ होइन, म शब्द सकियो
अझ रोना धोना भन्नु न, रोना धोना
अब एउटा चाहिँ आँसु क्विन होइन,
Sorry, sorry.
आँसु क्विन।
आँसु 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 क्विन।
तर होइन, यस्तो म स्पष्ट भनिदिउँ है, निरुताको मेरो फिल्मी करियरमा सिमिल्यारिटीको कुरा आउँदाखेरि हामी दुवैजनाले धेरै नै भावुक क्यारेक्टरहरू चाहिँ गऱ्यौँ। त्यसले गर्दा हामी दुवैजना त्यो आँसु क्विन चाहिँ हौँ, किनभने हामीले यति हामीलाई त ठप्पा नै लागिसकेको थियो कि त्योबाट निस्किन अलिकति गाह्रो पर्छ कि जस्तो लागेको थियो। तर अब लक्कीली शम्भु प्रधान दाईले अब एउटा अलिकति च्यालेन्ज पनि लिनुभयो, सरस्वती जस्तो सिनेमा दिनुभयो मलाई। सो अनि त्योभन्दा अगाडि तर मैले आँधीबेरी पनि गरिसकेको थिएँ। सो हामी एउटा लक्की
तर धेरै हिट फिल्म त तिमीले कन्यादान, ग्राहकको धेरै मसँगै गरेका छौ नि कान्छी।
होइन, तर मेरो आँधीबेरी पनि सुपर हिट भएको थियो।
ए ओके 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 ओके, ल
अनि बाई the way Saraswati Shiv श्रेष्ठसँग खेलेको पनि सुपर हिट भएको थियो।
ओके ओके, त्यो पनि हिट थियो। ओके ओके,
र भिन्नता चाहिँ के छ हुन्छ नि, डिफ्रेन्सेस चाहिँ के छ उहाँहरूको?
मेरो नजरमा
हजुर,
हजुर,
नो नो यस्तो छ, दुवैको आफ्नो ठाउँमा आफ्नो प्रतिभा छ होइन, त्यसमा कुनै डाउटै छैन। That's why नेपालले कहिले पनि नेपाली सिने जगतले उहाँहरू दुवैजनालाई बिर्सिँदैन। निरुता अलिकति इमोसनल रोलमा बढी खेलेर, इमोसनल जस्तै निरुता भन्ने बित्तिकै एकदम सुशील, यस्तो बुहारी पाए हुन्थ्यो, हरेक फ्यामिलीमा यस्तो चाहिँ बुहारी पाए हुन्थ्यो भन्छ भने। अब गौरीको चाहिँ क्याटेगोराइजमा जब मैले फर्स्ट टाइम कन्या सन्तानमा गौरी र म खेल्यौँ, कन्यादान त सेकेन्ड हो क्या र first, you are also there, yes.
सन्तान Karishma, Santan Karishma, I'm also there. तर मेरो हिरो त अर्जुन जङसाई हुनुहुन्थ्यो नि त।
ए म पनि हो क्या, सुन्न हामी ओके,
तर तँसँग खेलेको थिइनँ कि मेरो रोमान्स चाहिँ अर्जुन जङसाईसँग थियो कि। सरी है, हामीले अलिक तँ चल्छ,
यो फिल्म भन्दा भन्दै तपाईँहरूको इन्टरभ्यू सकिन्छ
हामी यति क्लोज छौँ कि हामी त्यही भएर प्लिज माइन्ड नगर्नु, हामी त because we are very close friend.
तँ चाहिँ चल्छ है, माइन्ड नगर्नु ल।
So ऊ त अब नेपाली फिल्म इन्डस्ट्रीको एउटा एक्टिङको खानी महारानी,
त्यो त्यस्तो नभन, त्यस्तो नभन न यार, त्यो बहुत लाज अझ लज्जास्पद नै लाग्छ यस्तो
महारानी
नो नो होइन होइन होइन, यो यो यस कारणले भनिरहेको छु, उसको कन्यादान फिल्म हेर्दाखेरि थाहा हुन्छ।
यस्तो कुराहरू सुन्दाखेरि। हामी सबैजना होइन होइन, हामी भन्नुहुन्न यार, यो भन्ने कुरै
So that way I remember कि गौरीले कति मेहनत। तर गौरीको एउटा फेरि के छ भने बानी, त्यो अस्ति पनि मैले एक ठाउँमा भनेको छु, एकदमै मुडी छ। नेपाली फिल्म इन्डस्ट्रीको सबभन्दा मुडी आर्टिस्ट चाहिँ गौरी नै हो, उसकै अगाडि होइन।
बिर्सेर हिँड्नुहुन्छ अरे होइन? हो उहाँलाई।
यस्तो हो, गौरीले के गर्छ भने भन्छु, मलाई भन्नु
होइन, त्यस्तो होइन। भन्दे न बाबा, प्लिज भन्दे भन्दे भन्दे।
अहिले भन्दै इन्टरभ्यू दिन ल किन किन यहाँ बसिरहेको छु
एकैछिनमा आएर तपाईँको भनिदिनुहुन्छ, एकैछिनमा ओहो एकदम उहाँको त्यो बानी। अनि एकदम विचार गर्नुपर्छ पहिला, गौरी मल्ल मुडमा छ कि छैन, मुडमा छ भने चाहिँ बोल्नु।
यसले गरेर सुटिङ क्यान्सल भएको छ। म भन्नु है, यसले मेरो धेरै बेइज्जत गर्यो, यसको बेइज्जत है, म भन्छु एकखेर त्यो सल्लाहगाडीमा सल्लाह तल थाहा छ, त्यो सुट भइरहेको थियो नि, त्यो फेरि मलाई फेरि जुगा भनेपछि मरेको जुगा देख्यो भने डर लाग्ने मान्छे है।
बेजोड गरे होइन मैले।
ए मेकअप सेकअप गरेर त्यहाँ गानाको एउटा उ गर्न गएको एउटा सानो त्यो मोन्टाज होइन, म जिपमा बसिरहेको थिएँ, मलाई त्यो जुगा भनेपछि मलाई एकदम डर लाग्ने। यो खुरापाती दिमाग यसको है,
ओहो मेरो खुरापाती होइन, धेरै खुरापाती छन् यहाँ अरू।
यसलाई
दाइ? जुगा मर्यादा छ।
अनि एउटा पातमा हेर त, त्यो कहाँबाट जुगा खोजेर ल्याएर गौरी, पहिला त्यसको गौरी बाबु बाबा के, अब आफू पनि त्यस्तै नि त उडल थियो नि के, यहाँ हेर त न त जुगा त टी पातमा हेर त, मैले त त्यो जिप हल्लिने गरेर त्यो पहरा टहरा हल्लिने गरेर तर यसले मलाई घुवा घुवा रोको त मेरो रो आइलाइनर सबै गरेर पछि डाइरेक्टर साहबले किन हिरोइनलाई रोइस याद छ तँलाई,
मैले त्यसमा
ओके, अब यता
प्याकअप गरेर घर फर्किया छौँ ल हामी।
भरपुर भरपुर भरपुर।
दीपक सर है, तपाईँ अहिलेको भेरी गुड मेकरमा पर्नुहुन्छ होइन? उहाँहरूको चाहिँ यो फिल्मको लिस्टबाट, बकेट लिस्टबाट छान्दाखेरि कुन चाहिँ फिल्म झट्ट सम्झनामा आउँछ उहाँ दुईजनाको, भुवन सरको इन्क्लुडिङ?
होइन, म अघि भने जस्तो मलाई यता सन्तान सिनेमा एकदमै मन परेको सिनेमा हो होइन। उहाँको हरेक सिनेमा त्यति बेला म फ्यान नै हो, मैले भनिहालेँ म उहाँको एकदमै फ्यान हो। त्यस कारणले गर्दाखेरि हुन्छ नि, कलेज पढ्दाखेरि एउटा एटिट्युड हुन्छ मान्छेसँग, त्यो एक्टर देख्यो किन जाने त्यहाँ, त्यस्तो पनि हुन्छ नि त। हुँदा हुँदै पनि म चाहिँ उहाँ देख्ने बित्तिकै हतार हतार गएर अटोग्राफ, त्यो बेलामा अटोग्राफ यो मोबाइल सोबाइल, अहिले त सबै क्यामराम्यान सबै डाइरेक्टर होइन, त्यति बेला त्यस्तो थिएन। अब हामी र उहाँ चाहिँ एकदम अघि भएछ, उहाँ चाहिँ एकदमै राम्रो, उहाँसँग स्क्रिन सेयर गर्दाखेरि पनि असाध्यै रमाइलो लाग्ने।
अहिले त सेल्फी
हामी सायद त्यो चिरञ्जीवीको फिल्महरू, चिरञ्जीवी दाइको फिल्महरू गरेका थियौँ र उहाँ चाहिँ एकदमै उहाँसँग भेट्दाखेरि चाहिँ एउटा राम्रो कलाकार, राम्रो मान्छे, यसको मतलब तपाईँ नराम्रो भने होइन,
फिल्ममा धेरै फिल्ममा काम रमाइलो गर्नु।
होइन, वास्तवमा निरुता साँच्चै मिस हुन्छ
जाँदा जाँदै होइन एकदम राम्रो बुहारीको भूमिकामा चाहिँ देखिन चाहने व्यक्तित्व भन्नुभयो होइन उहाँलाई होइन।
पर्दामा मिस हुन्छ।
एक साथ चाहिँ बुहारी जस्तो लाग्ने होइन एकदमै, तर उहाँ नै बुहारी हुनुभएको छैन, त्यो चाहिँ चिन्ता टेन्सन कुरा हो।
अब बुहारी हुनुभएको छैन।
उहाँहरूले त छोडेरै छोडेर तपाईँ पनि सुरु भयो।
त हामीलाई पनि यसो भोज सोज एक दिन भयो भने कमसेकम यो पेन्डामिकमा कमाइ समाइ सबै कम छ, एक दिन खाना हुन्थ्यो कि।
ए तपाईँले हेर्नुहोस्, तपाईँले यो पेन्डेमिकमा कस्तो दुःख गरेर यसरी घट्नु भएको छ, मेरो भोज खाएर नमोटाउनुहोस् तपाईँ अहिले।
यो खासमा खान नपाएर हो, प्रपरली खान नपाएर हो।
भुवन सर के भन्नुहुन्छ? अब तपाईँ दाजुभाइको हिसाबले एउटा धर्म पनि हुन्छ होइन, उहाँले हामीलाई खोजिदिनुहोस् भन्नुभएको छ होइन?
मैले निरुतालाई धेरैचोटि सोधिसकेँ, निरुता अब डेफिनेटली अब तिमी हुन त उसको यो नितान्त पर्सनल चिज हो, मैले इन्टरफेयर गर्न पनि मिल्दैन, तर मेरो इच्छा एज अ ब्रदर कि तिम्रो एउटा राम्रो घरजम होस्, त्यो भोज कहिले खान पाउने, दिपकले अहिले सोधेको जस्तै मैले पनि सोधिरहेको छु। उसले चाहिँ अब त्यसको पनि टाइम आउँछ दाइ, त्यसको कुनै टाइम आयो भने जरुर हुन्छ भनेर भन्छ। त्यसको लागि तर म त्यो टाइम चाँडै आओस्।
अनि उहाँले केटा खोज्नु भनेको होइन, अनि केटा खोज्नु भनेको फेरि यसो हेरेको भुवन दाई हामी यस्तो मात्रै याद आउँछ कि केटा। होइन होइन, मेच्योर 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 होइन केटाहरूसँग त अब
यो अलिक बढी भएछ।
म चाहिँ स्विट 16 हो, त्यसले गर्दा मच्योर मान्छेहरू चाहिँ म हेर्दैन।
होइन, मेच्योर्ड मान्छेले टेक केयर गर्छ, एकदमै राम्रो केयर गर्छ।
म त एकदम अब भुवन दाई त मेरो दाई भइहाल्यो, तपाईँ मेरो परम मित्र भनेपछि
भुवन मित्र होइन, म जस्तै अरू साथीहरू छन् नि तर जे
Thank you.
होइन, म चाहिँ के भन्छु भने म चाहिँ उसलाई जे गर्न मन लाग्छ त्यो गर लाइफमा है, कसैको दबाबमा कुनै काम नगर होइन। तिमीलाई सिङ्गल लाइफ तिमीलाई रमाइलो लागिरहेको छ, तिमी इन्जोय गर आफ्नो लाइफलाई होइन। डबल भएर पनि कुनै फाइदा छैन खास भन्ने हो भने होइन।
एब्सोल्युटली राइट, एब्सोल्युटली राइट हो। तर जिन्दगीमा बिहा गरिसकेपछि जिन्दगी राम्रोसँग स्मुथली चलोस् होइन। अब
लड्डु यस्तो लड्डु हो जुन खाएर पनि खानेहरू पनि पस्ताउँछन् र नखानेहरू पनि पस्ताउँछन्। अब खाएरै पस्ताउँ,
त्यस्तै हो कि त्यही भएर त्यो दाजुभाइहरूलाई जिम्मेवारी दिइरहेको छु त मैले।
खाइरहेका पनि पस्ताइरहेको।
खाइरहेका पनि पस्ताउँछ, खाइरहेका पनि पस्ताउँछ। सो लड्डु भन्ने चिजै
Thank you very much. Thank you.
हस्, thank you.
Thank you.
Thank you, thank you.
Enjoy please.
Bye bye.
Thank you. Photo लिउँ न, फोटो चाहिँ लिउँ न।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।